Singing star, singing star.
नमस्कार सर।
हजुरको बाबु जुनियर सिङ्गिङ स्टारको टप 6मा पुगेको छ। हजुरले बाबुलाई कसरी साङ्गीतिक क्षेत्रमा अगाडि बढाइराख्नु भएको छ, आफू पनि तपाईँ साङ्गीतिक क्षेत्रकै मान्छे र जुनियर सिङ्गिङ स्टारको प्रोग्राम हजुरलाई कस्तो लाग्छ भन्नुहोस्।
प्रोग्राम राम्रो लाग्छ मलाई। अब बाबु चाहिँ सानै बेलादेखि अब साङ्गीतिक माहौलमै हुर्कियो होइन। अब सुरुदेखि नै अब सङ्गीत सुन्दै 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 आयो होइन। अनि अब सम्भवतः यो उसको रियालिटी सोमा चाहिँ फर्स्ट रियालिटी सो नै हो। योभन्दा अगाडि उसले कहीँ पनि लगेको छैन। अब स्कुलमा गाउने, अब कहीँ प्रोग्राममा गाउने, स्कुलको प्रोग्राममा गाउने चाहिँ गर्थ्यो तर यस्तो रियालिटी सोमा चाहिँ ऊ गएकै छैन क्या। यो फर्स्ट अब के हुन्छ त, why not एकचोटि ट्राई गरौँ न भनेर मैले उसलाई नै पहल गरेँ अब। जसमा अब म स्कुलमै म्युजिक टिच गर्थेँ, त्यही बेलामा मेरै स्कुलमा, मैले पढाउने स्कुलमा जुनियर सिङ्गिङ स्टार कम्पिटिसन भन्ने आयो होइन। त्यसपछि किन बाबुलाई पनि भएन एकचोटि ट्राई गरौँ न भनेर म आफैले ट्राई गरेँ। सम्भवतः बाबु सेलेक्ट पनि भयो। अब अहिले आएर चाहिँ बाबुले यतिसम्म जाला जस्तो लागेको थिएन मलाई, म आफै चकित परेको छु।
तपाईँको मेहनत, बाबुको मेहनत होइन, र अब भोटिङको मेहनत होइन, त्रिकोणात्मक छ तैपनि बाबुमा त्यस्तो के छ जस्तो लाग्छ तपाईँलाई?
हजुर, हजुर हजुर हजुर। बाबुमा चाहिँ एउटा डेडिकेसन छ र आवाज पनि उसको पहिलाको भन्दा बेटर नै भइरहेको छ होइन। र उसले चाहिँ जस एकचोटि सुनेको कुरा चाहिँ उसले ग्राब गरिहाल्छ, त्यो उसको सेन्स चाहिँ छ। अब पहिलेदेखि सानोदेखि ऊ त्यो माहौलमा हुर्केर होला होइन, अरूभन्दा चाहिँ उसको सेन्स अलि राम्रो छ।
मलाई त अब आफ्नो छोराले गरेको राम्रै लाग्छ सबै। अहिले अलि राम्रो नि भएको छ, पहिलाभन्दा धेरै राम्रो भएको छ। पहिलातिर नि गाउँथ्यो, गाउन त यतै अब स्कुलतिर यस्तो उसतिर घरमा पनि बाबाले यसो हार्मोनियम निकाल्ने बित्तिकै ऊ आफै थिच्न गइहाल्थ्यो बच्चैदेखि। त्यो रेकर्डहरू पनि छ कति धेरै, त्यो के जुन गीत नयाँ आयो त्यही गीत त गाइहाल्ने उसले त। सबै एक दुईचोटि सुनेपछि सबै त्यो गीतहरू चाहिँ कण्ठ हुने।
नि सा ग नि सा ग ग रे म ग रे नि सा।